सबैभन्दा ठुलो उसको शास्त्रले भन्छ नि, ब्रह्मनुष्य मुखमासित बाहु राजन किरीट तदस्य शूद्र तदभयम अजायत भन्छ। त्यो भनेको बाहुन चाहिँ ब्रह्माजीको मुखबाट जन्मिएको, छेत्री चाहिँ पाखुराबाट जन्मिएको, अनि चाहिँ कम्मरबाट चाहिँ वैश्य जन्मिएको र पैतालाबाट चाहिँ शूद्र जन्मिएको। 8 अरब विदेशीले दिन खोजेको थियो, त्यो कुरा रोक्थ्यो, आफूले खान नपाउने भएपछि। त बाहुन यो एक मुठी शासक बाहुनहरूको चाहिँ करतुत हो। यो भ्रष्टाचारमा एक नम्बर, देशलाई गरिब कंगाल बनाउनेमा एक नम्बर यिनीहरू छन्। अनि तपाईँ हामी चाहिँ उनीहरूकै जय जयकार गर्दै हिँड्छ। प्रचण्ड शरणम गच्छामि, शेरबहादुर शरणम गच्छामि, केपी ओली शरणम गच्छामि भन्दै हामी जप्दै हिँडेका छौँ। अझै त्यति मात्र हो र, केपी ओली आइलो केपी बा भनेर हाम्रो मान्छेहरू कुदिराख्नु भएको छ। यसरी हामी सधैँभरि उनीहरूको चाहिँ गुणगान गाउँदै हिँड्ने हो भने त तपाईँ हाम्रो स्थिति के हुन्छ? जसरी आज उनीहरू माग्दैछन्, विदेशीलाई माग्दैछन्, हाम्रो देश कमजोर हो, हाम्रो देश गरिब हो भनेर अब विभिन्न राष्ट्रघाती सन्धिहरूमा हस्ताक्षर गर्छ, होइन? अनि हस्ताक्षर गरिसकेपछि त यो त राष्ट्रघाती हो भनेर फेरि उफ्रिन थाल्छन् उनीहरू नै। अर्कोले चाहिँ होइन यो राष्ट्रघाती होइन भनेर उफ्रिन्छ। हाम्रो मान्छे त्यही लगेर झगडा गर्न थाल्छ पक्ष र विपक्षमा। अहिले यो अमेरिकाको चाहिँ एमसिसी भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसनको 55 अरबको कुरा छैन। त्यो 55 अरबको नाममा चाहिँ यहाँ के के भइरहेको छ यो देशमा? अहिले त उनीहरूको त चुनावी, कसैको त चुनावी एजेन्डा भइरहेको छ। तर असली मूलवासी मङ्गोलहरूले त्यस्ता खालका कुनै पनि राष्ट्रिय सन्धिहरूको स्वीकार गर्दैन, त्यस्ता खालका राष्ट्रघाती सम्झौताहरूको स्वीकार गर्दैन। किन गर्दैन त भन्दाखेरि यो देशमा नभएको चिज केही पनि छैन, सबै चिज छ। किन हाम्रो देशमा 8000 मिटरभन्दा अग्लो हिमशिखरहरू विश्वमा 14वटा छन्। 14वटामा चाहिँ 8वटा नेपालमा पर्छ। त्यसमा पनि विश्वको सर्वोच्च शिखर सोलुखुम्बुमा हाम्रै देशमा छ। अनि संसारले मानेको खोजेको विद्वान ज्ञानी बुद्धिमानी भनेर चिनिएका बुद्ध नेपालको, वर्तमान नेपालको लुम्बिनीमा जन्मिएका हुन्। तपाईँ काठमाडौँमा जानुभयो भने हाम्रै चाहिँ मङ्गोल समुदायका नेवारहरूको चाहिँ त्यो सहरमा तपाईँ छिर्नुभयो भने यस्तो गजब गजबको कलाहरू तपाईँले देख्न पाउनुहुन्छ। संसारका कुनै पनि वैज्ञानिकहरूले समेत त्यस्ता चिज बनाउन सक्दैनन् जुन चिज उनीहरूले बनाउँछन्। यही माटोमा जन्मिएका महावीर पुनहरू हेर्नुहोस्, उनीहरूले यही देशमा केही गर्दैछन्, यही देशमा वैज्ञानिक उत्पादन गर्नुपर्छ भन्दैछन्। कुलमान घिसिङहरू हामी पनि सक्षम छौँ, यो देशलाई झिलिमिली नै झिलिमिली बनाउनु पर्दछ भनेर लागि पर्दैछन्। डाक्टर सन्दोक रुइतहरू जस्ता व्यक्तिहरू अब कोही पनि रोगी हुनु पर्दैन, अन्धा हुनु पर्दैन अथवा चाहिँ दृष्टिविहीन हुनु पर्दैन भनेर चाहिँ भनिरहेका छन्। तर यहाँ देशका शासकहरू यो देशलाई अन्धकारै अन्धकारमा राख्नुपर्छ भन्दैछन्। यो देशलाई ज्ञान र विज्ञानको कुरालाई चाहिँ हामीले चाहिँ स्वीकार गर्नु हुँदैन, यो त चाहिँ 33 करोड देवी देवताको थलो हो भनेर चाहिँ भन्दैछन्। अन्तर त यहीँनिर छ। हाम्रा मूलवासी मङ्गोलहरूले देशलाई चाहिँ सम्हाल्ने हो भने यो देश तीव्र गतिमा, द्रुत गतिमा विकास हुन्छ भन्ने प्रमाण त आज डाक्टर महावीर पुन, सन्दोक रुइत अनि चाहिँ त्यसै गरेर घिसिङहरूले पनि प्रमाणित गरिरहेका छन्। अहिले पछिल्लो समय प्रेमालेको कुरा पनि छ, पार्टी जेसुकै होस् तर काम त हाम्रो मङ्गोलले गर्छ नि त, चान्स पायो भने, मौका अवसर पायो भने त गर्दो रहेछ नि त। तर हामीलाई जब मौकाबाट वञ्चित गरिन्छ, अनि तिमी त शूद्र हो, तिमीलाई त छुन पनि मिल्दैन भनिसकेपछि कसरी हुन्छ? हामी शूद्र होइन। दलित भनेको दलिएको, दलनमा परेको, शोषणमा परेको, गली गरेको उनीहरूले होइन। हिजो 1910मा मुलुकी ऐन बनाएर जङ्गबहादुर राणा भन्ने र त्यतिखेरका शाह वंशी राजाहरू मिलेर मुलुकी ऐन बनाए। त मुलुकी ऐनले त मासिने मतवाली, पानी चल्ने मतवाली, नचल्ने मतवाली, मासिने मतवाली, नमासिने मतवाली बनाइदियो। छुत छाप गर्न, छोइछिटो गर्न हाल्न मिल्ने मतवाली भनेर यस्तो खालको कानुनी निषेधहरू गरियो र मतवालीलाई पनि फेरि फुटाएर 4 फ्याक बनाइयो। 4 फ्याकबाट 10 फ्याक, 10 फ्याकबाट 20 फ्याक, यसरी। यसले के गर्यो त भन्दाखेरि हाम्रो समाज त जोडिनु पर्ने, झन् विकलन बनाइयो। अब यहाँ कामी दमाई सार्की के हो भन्ने कुरा पनि आउँछ। कामी दमाई सार्की भनेको कुनै जन्मजात थर होइन, यो बनाइएको। दलित भनेको पनि बनाइएको, शूद्र भनेको पनि बनाइएको। त शूद्र को हो त भन्दाखेरि यो दक्षिण एसियाको भूभागमा जसले चाहिँ मेहनत गरेको, श्रम गर्थ्यो तिनीहरूलाई शूद्र बनाइयो। जसले श्रम गर्दैन, जसले मुखै मात्र बजाएर खान्छ, जसले पूजा अर्चना मात्र र ऊ चाहिँ पुजारी बनेर मात्र जीविकोपार्जन गर्छ, जसले चाहिँ मै हो ठुलो भन्छ अनि चाहिँ शासन प्रशासन उसले कब्जा गरेर राख्छ, अनि त्यो चाहिँ ठुलो रे, ब्रह्माजी रे, क्षेत्रीयजी रे। अनि जसले मेहनत गर्छ, श्रम गर्छ, जसले अनाजको उत्पादन गर्छ, जसले चाहिँ खेतमा गएर चाहिँ कुटो कोदालो गरेर चाहिँ आर्जन गर्छ, जसले एउटा चाहिँ स्वाभिमानी पूर्वक चाहिँ एउटा आफ्नो चाहिँ जीविका चलाउँछ, त्यस्ता मानिसहरूले शूद्र, दलित, अछुत, जनजाति हामीलाई त्यस्तो ट्याग दिएको के। त्यसो भएकोले हामी जनजाति होइन, दलित होइन, मतवाली होइन, हामी शूद्र होइन। हामी के हो त भन्दाखेरि यो देशका मूलवासी हौँ, मङ्गोल हौँ। वर्णको हिसाबले हामी मङ्गोल हौँ। हामी मङ्गोलियाबाट आएकोले मङ्गोल भएको होइन। एसियाभरि बसोबास गर्ने नेपाल, भारत, चाइना, त्यसै गरी जापान, कोरिया, यो जति पनि युरोपभन्दा यता बसोबास गर्ने मान्छेलाई चाहिँ मङ्गोल भन्छ। मङ्गोल भनेपछि गोलो अनुहार भएका, पहेँलो वर्ण भएका मान्छेलाई मङ्गोल भन्ने। बस, लम्बा चौडाको कुरा छैन। मूलवासी भनेको यही देशमा उत्पत्ति भएको कारणले, यही देशमा यो माटोलाई उर्वरा भूमि बनाएको कारणले मूलवासी। तपाईँले हेर्नुहोस्, आज पहाड पर्वतमा हाम्रा पुर्खाहरूले चट्टान फोरेर मलिलो बारी बनाएका छन्। त्यो अल्छी बाहुनले त्यस्तो परिश्रम गरेर बनायो होला? त्यो अल्छी बाहुनले बनाएन। ती बनाउने भनेको त्यही भुस्तिक्रे जो दरा थिए, जसले स्वाभिमान साथ जिउँथे, उनीहरूले बनाए। ती मलिलो माटी, त्यो मलिलो गरा, त्यो मलिलो खेत, त्यो मलिलो जग्गा बनाए। पछि आएर ल हजुर हामीलाई शरण दिनु पर्यो, हामीलाई त उताबाट मुस्लिमले लखेट्यो, हाम्रो त घाँस बास नै खोस्यो, हाम्रो त केही पनि छैन हजुर, हामीसँग भयो भने त यहाँ एउटा कन्दनी र एउटा चन्दनी हो भनेर, हामीसँग भएको त केही पनि छैन। हाम्रा पुर्खाहरू दयावान थिए, हाम्रा पुर्खाहरूले ल हजुर तपाईँहरू बस्नुहोस्, गरेर खानुहोस्। अनि अब फेरि हाम्रो पुर्खाहरू चाहिँ सोधा के गर्थे अरे भन्दाखेरि अब सम्ममा सम्म किनभने कोदालोले चाहिँ यसरी घोप्टी परेर खन्नु पर्ने भएको हुँदा ढाड दुख्ने, कम्मर दुख्ने भयो। त्यसो भएकोले त्यो हाम्रो सोझो पुर्खाहरूले चाहिँ के जाने, यो सम्म जग्गा के अरे चाहिँ यिनीहरूलाई दिनु पर्यो। पाखोबारीमा चाहिँ के हुन्छ, उभि उभे पनि खन्न सजिलो भयो। त्यसो भएकोले पाखोबारी चाहिँ हामीले राख्नुपर्छ, सम्ममै यिनीहरू बसोस् भनेर छोडिदिन्थ्यो अरे क्या हाम्रो पुर्खाहरूले। अब सोझो पनि कति सोझो होला, कति इमान्दारी होला। अनि त्यसो हुँदाखेरि त त्यो मलिलो फ्ल्याट उसले कब्जा गर्यो। अनि पाखोबारी हाम्रो मान्छे कहाँ हुन्छ त? भिरको मुनि, पहराको मुनि। किन त्यस्तो भयो त भन्दाखेरि सम्मकम्म जति उसलाई जिम्मा लगाइदियो। अब हाम्रो पुर्खाहरू साह्रै दयावान, यसरी उनीहरू लुट्यो। अब अहिले त उनीहरू हामी पो मूलवासी हो त, तिमीहरू कहाँ मूलवासी, तिमीहरू त बङ्गालीबाट आएको भगौडा भन्न थालिसक्यो। अनि हाम्रो मान्छे पनि हो मङ्गोल भन्दाखेरि त मङ्गोलियाबाटै आएको हुनसक्छ भनेर त्यहीँ अलमल। यो अलमलमा हामी पर्ने काम गर्नु हुँदैन। मङ्गोल पढ्न मूलवासी भनेको यो देशको माटोलाई चाहिँ बिराउने, यो भूमिलाई बिराउने, खनजोत गर्ने, मलजल गर्ने, उर्वर भूमि बनाउने काम भनेको मूलवासीले गरेका हो। र मूलवासीको अधिकार के के हो? मूलवासीको जल, जङ्गल, जमिन, यो त विश्वव्यापी कानुनमा लेखेको कुरा हो, थोडी हामीले भनेको कुरा हो यो। अब त्यसो भन्यो भने खोला नाला नदी हेर्दै गयो, खोज्दै गयो भने त खोला त सबै बाहुनको, तम्मर खोला कसको नाममा? बाहुनको नाममा छ। काली गण्डकी कसको नाममा? बाहुनको नाममा छ। बुढी गण्डकी कसको नाममा? बाहुनको नाममा छ। सबै लाइसेन्स जति बाहुनले लिएर राखेको छ। हाम्रो मान्छे त केही पनि छैन, चिलिम चुवाट। अब हाम्रो मान्छे भनेको के हो भन्दाखेरि प्रचण्ड आउँदैछ भनेपछि ए तछाड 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 गर्दै जान्छ ठुलो भेला सम्मेलनमा। प्रचण्डले चाहिँ हामी के त जनताले हामीलाई चोर, के नेताहरूलाई चोर भन्छन् त हो भन्दै बडा ताली पड्काउँछ है। त्यही चोर नेतालाई ताली पड्काउने, त्यही चोर नेतालाई भोट हाल्ने, त्यही चोर नेतालाई चाहिँ गाली गर्ने, त्यही चोर नेताले फेरि जय जयकार गर्ने। अनि हामी कति बुद्धिमानी त? हाम्रो चेतनाको स्तर के रहेछ? हो, देश यही कारणले पनि विकास भएन। अनि यो देश उनीहरूको नभएको कारणले पनि भएन। किन भन्दाखेरि देश आफ्नो भयो, आफ्नो बारी भएको माया लाग्छ, खन्जोल गरिन्छ। अर्काको बारी भए त्यसरी होस्, जाँगर चले जोताउला खनाउला, जाँगर नचले जेसुकै होस्, मतलब छैन। भाल मतलब भालै फरार भन्छ नि अहिले त झन् यस्तो स्थिति छ। अनि अब लोसार मनाउनु पर्छ, लोसार मनाउनु पर्छ, उधौली उभौली मनाउनु पर्छ, माघी मनाउनु पर्छ भन्यो भने ए यस्तो जाबो के मनाउनु, दसैँ मनाउनु पर्छ भन्यो भने त कर्मचारी, हाम्रो कर्मचारीहरू पनि आमामा हो दसैँ भत्ता पाइन्छ नि त भनेपछि दसैँ भत्ताकै लागि भए पनि दसैँ मानिदिन्छ। तर दसैँ किन नमनाउने? दसैँ हाम्रा पुर्खाहरूलाई यही गण्डकी अहिले प्रदेश भयो, गण्डकी प्रदेशको गोर्खामा हाम्रा पुर्खाहरूले शासन चलाए। दर्बेद शाह, नारायण पाण्डे, गणेश अर्याल जस्ता बाहुनहरूले षड्यन्त्रपूर्वक बलपूर्वक त्यहाँका चाहिँ सोझो सादा इमान्दार घले राजाको टाउको ठुन्काएर अनि उनको चाहिँ रगतमा चामल मुछेर अनि चाहिँ उनीहरूले विजय उत्सव मनाएकोलाई चाहिँ विजय दशमी भन्छ। रातो टिका लगाएर चाहिँ हामी विजय दशमी विजय उत्सव मनाउनु भनेको के हो? हाम्रो पुर्खाले यो देशमा शासन सत्ता अथवा आफ्नो पुर्खाको विरासत गुमाएको दिनलाई चाहिँ हामीले उत्सव मनाउनु होइन, हामी त्यसरी मनाउँदैछौँ। हामी त्यो अब उत्सव मनाउने त अब आफ्नो बाउ मरिरहेको छ, हामी उत्सव मनाइदिने हो। यो अब काम हामी मूलवासी मङ्गोलहरूले गर्नु हुँदैन भन्ने हाम्रो आग्रह। दसैँ हाम्रो खुली पर्व, हाम्रो पुर्खाहरूलाई हत्या गरेर हाम्रो पुर्खाहरूलाई चाहिँ मासेर छासेर हामीलाई चाहिँ जबरजस्ती दसैँ लादेको थियो। अब यो भन्दाखेरि फेरि कतिलाई अमिलो नमिठो हुन सक्छ। त्यसो भएकोले हामीले यो दसैँ मनाउनु, अब हामीले के मनाउने? हामीले माघी मनाउने, हामीले लोसार मनाउने, हाम्रो चाडपर्वहरू मनाउनु पर्यो। हाम्रो संस्कृति सभ्यताहरूलाई चाहिँ समय परिस्थिति अनुसार परिष्कृत गरेर अझै सबैले मनाउने गरी चाहिँ स्थापित गर्नु पर्यो। हाम्रो भाषाहरूलाई बोल्नु पर्यो। हाम्रो भाषाहरू चाहिँ मासिएका छन्, उनीहरूको भाषा बोलिदिँदाखेरि चाहिँ गर्व गर्नुपर्ने, अनि हाम्रो भाषा बोलेपछि चाहिँ उनीहरूलाई भतभती पोल्ने यस्तो भइरहेको छ। अब यो अवस्थालाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। त्यो अभिया¥नमा, त्यो दौरानमा Mongol National Organization Doctor Gopal Gurung सङ्गठन रहेको छ। र अब धेरै कुरा म लम्बा चौडा कुरा गर्दिनँ। सबैभन्दा ठुलो शक्ति भनेको एकता हो। एकता बिना सङ्गठन शक्ति तयार गर्न सकिँदैन। सङ्गठन शक्ति बिना हामीले चाहिँ आन्दोलन शक्ति निर्माण गर्न सकिँदैन। जब हामीले आन्दोलन निर्माण गर्न सकिँदैन तब हामीले चाहिँ मुक्तिको कल्पना गर्न सकिँदैन। यदि हामीले मुक्त मानव भएर बस्ने हो भने, साँच्चीकै अब इतिहासलाई हामीले पुनर्लेखन गर्ने हो भने, साँच्चीकै त्यो संविधानभित्र हाम्रो पनि अस्तित्व र अधिकारहरू चाहिँ सुनिश्चित गराउने हो भने हामीले चाहिँ एकता जागरण अभिया¥नलाई चाहिँ तीव्र गतिमा अगाडि बढाउनुपर्छ। र यो गण्डकी प्रदेश अन्तर्गत यो बागलुङ जिल्ला र पोखरा कास्की जिल्लाका हाम्रा चाहिँ जो अहिले चाहिँ उदयमान हाम्रो मङ्गोल योद्धा साथीहरू हुनुहुन्छ, यहाँलाई हाम्रो सङ्गठनको तर्फबाट अथवा सङ्घीय सभाको तर्फबाट के अनुरोध गर्दछौँ भन्दाखेरि तपाईँहरू डटेर लाग्नुहोस्, तपाईँहरू खटेर लाग्नुहोस्, तपाईँहरू जुझारु रूपमा लाग्नुहोस्। हामीले गर्नुपर्ने सपोर्ट हामी गर्छौँ, तपाईँहरूले गर्नुपर्ने ठाउँमा अथवा तपाईँहरूले बोलाउनुहोस्, हामी त्यहाँ चाहिँ पुग्न तयारी छौँ। तपाईँहरूले खबर गर्नुहोस्, अग्रिम जानकारी गराउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू पनि एकता र जागरणको अभिया¥नलाई चाहिँ जोड दिएर चाहिँ जोडका साथ लागि पर्नुहोस्, जुझारुका साथ लाग्नुहोस्, जोसका साथ लाग्नुहोस्, होस पनि पुर्याउनुपर्छ। फेरि जोस मात्र भनेर फेरि गएर गोपाल गुरुङको पुस्तक पढेपछि त पुरा हानिहाल्नु जस्तो हुन्छ, फेरि हान्नु समय नआइकन त्यो कुराहरूलाई चाहिँ हामीले थाती राख्नुपर्छ। तर हामीले जागृतिको अभिया¥नलाई चाहिँ अगाडि बढाउनुपर्छ। तपाईँहरूलाई हाम्रो अनुरोध छ। र हामीलाई सिद्धान्त दर्शन आवश्यकता पर्छ। हामी सिद्धान्त दर्शनलाई चाहिँ हामीले सधैँ बचाएर लानुपर्छ। र हामीले समय सापेक्षित हाम्रा गाउँठाउँका विषय, जल्दाबल्दा विषय वस्तुमाथि तपाईँहरूले तिखो प्रहार गर्नको लागि चाहिँ तयार हुनुपर्छ। अरूले गरिदिँदैन। हामी काठमाडौँबाट आएर तपाईँहरूको ठाउँमा बोलेर पनि साध्य हुँदैन। तपाईँहरूले हाम्रो गाउँमा चाहिँ उहाँ खोटाङमा आएर बोलिदिनुहोस् भन्दाखेरि त्यो पनि सम्भव हुँदैन। तपाईँहरूले यहाँ स्थानीयले एउटा सङ्गठनको शक्तिको आडमा सही काममा तपाईँहरूले औँला खडाउन सक्नुहुन्छ। गलत काममा नगर्नुहोस्, तर सही काममा गर्नुभयो भने हामी तपाईँहरूमाथि केही समस्या पऱ्यो भने हामी त्यसको समाधान गर्न 24 घन्टा आतुरका साथ हामी अगाडि बढेका छौँ। र अर्को कुरामा तपाईँहरूलाई के एउटा चाहिँ
ल नमस्कार नमस्कार नमस्कार।
तपाईँहरूको बिचमा म के राख्न चाहन्छु भन्दाखेरि, अब हामी मूलवासी मङ्गोल हो, हामी मूलवासी मङ्गोल भएर बाँच्नुपर्छ। बाहुनले चाहिँ सिर्जना गरेको बाहुन छेत्री वैश्य शूद्र भनेर अनि तँभन्दा म ठुलो, मभन्दा तँ सानो भन्ने मनोविज्ञानबाट हामीले टाढा रहनुपर्छ, जसलाई हामीले जात व्यवस्था भनिन्छ। तपाईँको राई थर मेट्नुहोस्, तपाईँको तामाङ थर मेट्नुहोस् भनेको होइन। कतिले त त्यसरी बुझेर पनि ए यो मङ्गोल भनेको खराब रहेछ, हामीले राई थर, कामी थर, गुरुङ थर मेट भनेको होइन नि। हामीले जात व्यवस्था खारेज गर भनेको। यसको अर्थ के हो भन्दाखेरि बाहुन भनेको चाहिँ सबैभन्दा ठुलो, उसको शास्त्रले भन्छ नि ब्रह्मनुष्य मुखमासित बाहु राजन किरीत तदस्य शूद्र तदभयम अजायत भन्छ। त्यो भनेको बाहुन चाहिँ ब्रह्माजीको मुखबाट जन्मिएको, छेत्री चाहिँ पाखुराबाट जन्मिएको, अनि चाहिँ कम्मरबाट चाहिँ वैश्य जन्मिएको र पैतालाबाट चाहिँ शूद्र जन्मिएको। अनि शूद्रको काम भनेको चाहिँ के हो त भन्दाखेरि माथिको तीनवटा जातको चाहिँ सेवा गर्नु। अनि जनजातिको काम भनेको चाहिँ के हो त भन्दाखेरि यी माथिको चाहिँ जातहरूको चाहिँ सेवा गर्नु। त्यसो भएकोले हामीले जनजाति, जाति, जात हामीले मान्दैनौँ। हामीले चाहिँ जात व्यवस्थालाई चाहिँ हामीले इन्कार गर्नुपर्छ। हामीले वर्ण व्यवस्थालाई हामीले इन्कार गर्नुपर्छ। नस्लवाद भन्छ नि, हामीले चाहिँ जुन आर्य नस्लले चाहिँ मङ्गोल नस्लमाथि जुन विभेद गरेको छ त्यो विभेद हट्नुपर्छ भनेको हो। हामीले चाहिँ मङ्गोल नस्ललाई स्थापित गर्नुपर्छ भनेको होइन। नस्लवादलाई मङ्गोलको नस्लवादलाई फेरि आर्यको नस्लवादको भर्सेसमा फेरि मङ्गोल नस्लवादलाई स्थापित गर्यो भने त्यहाँ पनि त अन्याय त हुन्छ। त्यसो भएकोले हामीले गोपाल गुरुङले के भन्नुभएको छ, समानता, स्वतन्त्रता, भातृत्व, सबैको पूर्ण अधिकार प्राप्त हुनुपर्छ भन्ने उहाँको अभिया¥न। नेपालमा सबै वर्णका मान्छे, सबै समुदायका मान्छेहरूले अटाउनुपर्छ भन्ने हो। त्यस्तो खालको संविधान बन्नुपर्छ भन्ने हो। अहिले संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य भन्नाले बाहुन, छेत्री, ठकुरी, सन्यासी समुदाय भनेर लेखिदियो। तर मूलवासी मङ्गोल भनेको राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, थकाली, कोचे, मेचे, धिमाल, हाई, कोही, सिलोमुखी लेखिदिएको भए के हुन्थ्यो? अनि चाहिँ धारा 42 मा के लेखेको छ भन्दाखेरि सामाजिक रूपमा बहिष्करणमा परेको खसहरूलाई राखेको छ। खस आर्य कुन रूपबाट चाहिँ सामाजिक रूपमा बहिष्करणमा पर्यो? यस्ता फटाहा कुरा गरिएको छ। अनि तपाईँ हामीलाई चाहिँ संविधानबाट चाहिँ वञ्चित गराइएको छ। 49वटा संविधानको धारामा 49वटा धाराले तपाईँ हामीलाई चाहिँ यो देशबाट चाहिँ एक किसिमको अपराधीकरणको घोषणा गरेको छ। काहीँ न काहीँ हामीलाई वञ्चित गराइएको छ। अब यस्ता कैयौँ धाराहरू छन्। धर्मनिरपेक्ष भनेर लेखियो संविधानमा। धर्मनिरपेक्ष भनेको सनातनदेखि चल्दै आएको धर्म संस्कार संस्कृतिको रक्षा गर्नु, अर्थात् हिन्दू धर्मको रक्षा गर्नु भनेको छ। यो देशमा के हिन्दू मात्र बस्छ? यो देशमा हिन्दू मात्र बस्दैन, बुद्धिस्ट बस्छ। वास्तवमा भन्ने हो भने यो देश बुद्धको देश हो नि। बुद्धको देशमा जोगीको भेषमा आएकाहरूले आज हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्दैछ। हाम्रो मान्छे पनि कोही कोही झुकिएर हिन्दू राष्ट्र भन्दै हिँडिरहेका छ। कोही कोही केही पैसा पाइने लोकले पनि त्यसरी गर्दैछ। त्यसकारणले यस्तो काममा यस्तो पछि लाग्नु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसन राष्ट्र डाक्टर गोपाल गुरुङ सङ्गठन भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता र समानताको वकालत गर्दै आएको सङ्गठन हो। यो देशमा मूलवासीहरू शासक बन्नुपर्छ र यो देशमा चाहिँ मूलवासीहरू चाहिँ राष्ट्रपति हुनुपर्छ। अहिलेको व्यवस्था फेल भयो र यो व्यवस्थाले काम गर्दैन। अब नेपालमा प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने अभिया¥न, जोरदार अभिया¥नका साथ विगत लामो समयदेखि सङ्घर्ष गर्दै आएको कारणले अब तपाईँ हामीले जोरदारका साथ हाम्रो अभिन्न एउटा चाहिँ तपाई हाम्रो चाहिँ एउटा मूलभूत मानव अधिकारको लागि हक र अधिकार अथवा मौलिक हकको निम्ति तपाई हामीले गुमाएको हाम्रो भूमिको फिर्ताको निम्ति अब एकजुट भएर चाहिँ लड्ने सङ्कल्पका साथ अगाडि बढौँ, यही तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। र यो कास्की जिल्ला र बागलुङ जिल्लाको जुन यो संयुक्त प्रथम अधिवेशन, ऐतिहासिक अधिवेशनमा तपाईँहरू उपस्थित हुनुभयो र आज यहाँबाट सम्पूर्ण रूपले एउटा चाहिँ आधिकारिकता रूपले तपाईँहरूले एउटा यो सङ्गठनलाई चाहिँ एउटा पूर्णता दिएर चाहिँ लाने प्रतिबद्धताका साथ यो जुन कार्यक्रम आयोजन गर्नुभयो, आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद। र यहाँबाट चाहिँ जति पनि चुनिएर चाहिँ अगाडि बढ्ने सम्पूर्ण अब हाम्रो पदाधिकारी जो नवगठित बागलुङ र काशीका पदाधिकारी ज्यूहरूलाई पनि तपाईँहरूलाई आफ्नो सफल कार्यकालको कामना गर्दै आगामी दिनमा तपाईँहरूले चाहिँ मङ्गोल मुक्तिको झन्डा यस भेगमा फहराउनुहुनेछ भन्ने अपेक्षासहित तपाईँहरूलाई धेरै धेरै शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको लागि चाहिँ डटेर खटेर काम गर्नुहुने, कार्य गर्नुहुने सम्पूर्ण योद्धा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रममा तपाईँहरूले निमन्त्रणा गरेर केही शब्द राख्ने मौका दिनुभयो, यसको लागि पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँ हाम्रो भेट अवश्य हुनेछ, तपाईँ हाम्रो यात्रा निरन्तर हुनेछ, तपाईँ हामी अविरल यात्रामा चाहिँ अब अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई यही आह्वान गर्दै मेरो भनाइहरूलाई यहीँ विसर्जन गर्न चाहन्छु। जय